दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, अब बन्न लागेको नयाँ सरकारले कसरी काम गर्ने योजना बनाएको छ, मन्त्री परिषद कति गठन हुँदैछन् र को को मन्त्री बन्दैछ, यी र यस्तै सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। मन्त्री इनिकमाङप्रतिको अर्थ मन्त्रालयमा कटाक्ष, कर्मचारी कमजोर भइसक्यो भन्दैमा मन्त्रीले गर्न सक्दैन। राष्ट्रपति समक्ष सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगको प्रतिवेदन पेश। जेनजी आन्दोलनमा 84 अर्बको भौतिक नोक्सानी, 1300 भन्दा बढी हतियार लुटिए। बालेन लक्षित अर्थ मन्त्रीको टिप्पणी, साइत देखाएर शपथ ग्रहण गर्ने परम्परा कतिसम्म हो भन्ने कुरा आफूलाई नभएको बताएका छन्। नक्कु कारागारमा प्रमुख जोशी नियन्त्रण बाहिर जान थालेपछि सेनाले परिचालन गरेको र सेना परिचालन गरेपछि रवि लामिछाने निस्केको भन्ने आरोप। रवि लामिछानेलाई कारागारबाट निकाल्न मेरो भूमिका छैन। जेनजी आन्दोलनमा 84 खर्बको भौतिक नोक्सानी भएपछि कहिले हुन्छ त पुरा? नक्कु कारागारका प्रमुख जोशी नियन्त्रण बाहिर गएपछि आफूले सेना खटाउन परेको बाध्य भएको बताएका छन्। संवैधानिक परिषदको प्रधान न्यायाधीश नियुक्तिको सिफारिस कसलाई गर्ला? ओली लेखक र खापुङमाथि ज्यान मुद्दामै अनुसन्धान हुनुपर्ने देखिन्छ। जेनजी आन्दोलन यस्तो छ, जाँचबुझ आयोगको प्रतिवेदन। सुरक्षा स्थितिबारे जानकार हुँदा पनि प्रधानमन्त्रीले समयमै पहल गरेनन्। भदौ 23मा दोहोरिनु हुँदैन, भदौ 23 जस्तो फेरि हुनु हुँदैन भन्दै सुझाव। र भित्रभित्रै के भइरहेको छ त? संसदीय दलको नेता छान्न रासपाले बैठक बसिरहेको छ। यसै गरी यस्तै विभिन्न समाचारहरूका साथमा हामी उपस्थित भएका छौँ। हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। यस विषयमा पनि हामीले तपाईँहरूलाई अझ जानकारी दिनेछौँ। सबै समाचारहरू महत्त्वपूर्ण छन्। सुरक्षा स्थितिबारे जानकार हुँदा पनि प्रधानमन्त्रीले समयमै गरेनन् एक्सन भन्ने विषयमा अहिले तरङ्गित भइरहेको छ। जेनजी आन्दोलनप्रति तत्कालीन सरकारले आवश्यक निर्णय र सतर्कता अपनाए र गल्ती गरेको निष्कर्ष जाँचबुझ आयोगले निकालेको छ। आयोगले सरकारलाई बुझाएको आयोगको प्रतिवेदन अनुसार जेनजीहरूको माग, सम्भावित आन्दोलनको स्वरूप र सङ्कटबारे तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उचित निर्णय लिन नसकेको उल्लेख गरिएको छ। ओली नेतृत्व सरकारको कमजोरी औँल्याउन विशेष गरी 22, 23 र 24 भदौमा भएका घटनाक्रम र सरकारका निर्णयहरूको विश्लेषण गरिएको छ। भाद्र 23 गते सुरक्षा प्रबन्ध राष्ट्रिय अनुसन्धान विभागले विभिन्न स्रोतबाट जम्मा गरेको सूचनाको आधारमा तयार पारिएको थियो भने जस अनुसार 3 देखि 5 हजार जति मानिस सामेल हुन सक्ने आकलन थियो, जो गलत साबित भयो प्रतिवेदनमा लेखिएको छ। गृह मन्त्रालयबाट प्रधानमन्त्री कार्यालयमा ओली आफैले लगेको राष्ट्रिय अनुसन्धानको आवश्यकता सूचना सङ्कलन गर्न नसकेको निष्कर्ष आयोगले दिएको छ। जेनजी आन्दोलनमा कति मानिस सामेल हुँदैछन् देउन पाउन भन्न नसकेको पनि देखिएको छ। यस्तो नहोस् भनेर फेरि यस्तो घटना भयो भने देश निकै अस्थिरतातिर जाने भएका कारणले गर्दा यस्तो घटना हुन नहुने विषयमा सबैले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने आकलन गरिएको छ। संवैधानिक प्रस्थान किन भयो त? अब कसलाई गर्ला त नियुक्ति? भदौ 23मा दोहोरिन नदिन के भइरहेको छ त? ओली लेखकलाई अब ज्यान मार्ने मुद्दामा समेत के अब जेल हाल्न लागि हो त? यी र यस्तै समाचारहरू अझै हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। फेरि अहिलेलाई भने संसदीय दलको नेता छान्न रासपाको केन्द्रीय समिति बैठक बस्दै गरेको समाचार हामीले जानकारी दिँदैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक आज बस्दैछ। बैठक आज अपराह्न 4 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्न लागेको हो। बैठकमा संसदीय दलको नेता सम्बन्धमा छलफल हुने रासपाले जानकारी दिएको छ। केन्द्रीय समितिबाट निर्णय गराएर रासपा संसदीय दलको नेतालाई बालेनलाई संसदीय दलको नेता चयन गर्ने तयारी रहेको छ। आजै नवनिर्वाचित सांसदहरूले शपथ लिँदैछन्। शपथ लगतै रासपाले केन्द्रीय समिति बैठक बोलाएको हो। आजको बैठकबाट संसदीय दलको नेता चयन भएपछि शुक्रबार बालेन प्रधानमन्त्री बन्नेछन्। उनको शपथ समय तोकिएको छ। रासपाले चुनाव अघि नै वरिष्ठ नेता बालेनलाई प्रधानमन्त्री घोषणा गरेको थियो। रासपा र बालेन बीच भएको सहमति पनि उनलाई भावी प्रधानमन्त्री बनाउने उल्लेख गरिएको थियो। ओली लेखक र खापुङमाथि ज्यान मुद्दाको अनुसन्धान हुनुपर्ने देखिन्छ।
जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गठन सङ्गठित आयोग तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायत अरू 4 उपस्थित अधिकारीहरूमाथि ज्यान मुद्दामा अनुसन्धान अघि बढाउन सिफारिस गरिएको छ। गोप्य स्रोतबाट प्रतिवेदन सार्वजनिक गरिएको जनआस्था साप्ताहिकको सौजन्य खबरलाई प्राप्त भएको प्रतिवेदनको प्रतिलिपिमा उनीहरूमाथि मुलुकी अपराधी संहिता 2074 को दफा 181 अनुसार अनुसन्धान गर्न भनी सिफारिस गरिएको छ। त्यसैगरी सिफारिसमा परेकाहरूमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्रबहादुर खापुङ उक्त दफामा कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्नु हुँदैन भन्ने व्यवस्था गरिएको छ। त्यसरी ज्यान मार्ने काम गरेमा 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म र 30,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। मुलुकी अपराधी संहिता 2074 को दफा 182 मा हेलचेक्राइ गरी ज्यान मार्न नहुने भन्ने व्यवस्था छ। उक्त दफामा हेलचेक्राइ पूर्वक कसैले ज्यान मार्ने काम गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन सक्दछ। जाँचबुझ आयोगले ओलीको भूमिका बारे भनेको छ, प्रधानमन्त्री र प्रधानमन्त्री स्तरीय संसदीय प्रणालीमा संसद भवन परिसर बाहिर लगभग 4 घण्टा गोली चलिरहँदा पनि केहीको मृत्यु र सयौंको संख्यामा घाइते भइरहेको अवस्थामा पनि राज्यका सबै नागरिकको अभिभावकत्व जिम्मेवारी र दायित्व भएको पदाधिकारीको हैसियतले थप मानवीय क्षतिलाई रोक्न प्रयास नगर्नु प्रधानमन्त्री अभिभावकको ठूलो कमजोर रहेको बताइएको छ। सोधपुछका क्रममा एसईई का विद्यार्थी फिल्डमा प्रहरीलाई सोध्ने प्रश्न आफूलाई सोधेको भनी ओलीले गैर जिम्मेवारी जवाब दिएको भन्दै आयोगले ओलीलाई मानवीय क्षति रोक्ने तर्फ कुनै पहलको प्रयास नगरेको गैर जिम्मेवारी भनेको हो। किन रोक्ने प्रयास भएन? ओलीले गोली हान्न आदेश नदिएको र प्रदर्शनकारीहरूलाई पूर्व सन्मेन्ट राखेर हत्या गरेको नभएपछि सुरक्षा बलले गोली चलाएर केही प्रदर्शनकारीको हताहती भएको र केही घाइते भएपछि रोक्ने प्रयास नभएको प्रश्न उठाएको छ। गोली फायर रोक्ने र रोकाउनेतिर प्रयास नै नगरी निजको लापरवाहीपूर्ण कार्य गरेको हुनाले उनलाई जसरी पनि कारवाही गर्ने सिफारिस गरिएको छ। केपी शर्मा ओलीको भूमिकाबारे आयोगले आफ्नो निष्कर्षमा भनेको छ, भदौ 23 को घटनामा लापरवाही र हेलचेक्राइ गरेको कारणले किशोर किशोरीहरूको समेत ज्यान मार्न र मराउन गराएको उहाँहरूको जिम्मेवार देखिएको बताएको छ। जाँचबुझ आयोगले ओली, लेखक र खापुङलाई लापरवाहीपूर्वक काम गरेर ज्यान मारेको अनि हेलचेक्राइ गरेको ज्यान जाने काम गरेको फौजदारी कानुन आकर्षित हुने गरी अनुसन्धान अघि बढाउन सिफारिस गरेको हो। आयोगले 4 घण्टासम्म गोली नरोकेको कामलाई हेलचेक्राइ भनेको छ। 4 जना माथि अर्को अनुसन्धान। जाँचबुझ आयोगले 3 पदाधिकारीहरूको बाहेक अरूलाई पनि दोस्रो तहको कारबाहीको सिफारिस गरेको छ। गृह सचिव गोकर्णमुनि ढुवानी, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा, काठमाडौँ तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालमाथि पनि दफा 182 अनुसार कारबाहीको सिफारिस गरिएको छ। उनीहरूमाथि हेलचेक्राही गरी ज्यान मारेको निष्कर्षसहित आयोगले त्यो अपराधलाई आकर्षित हुने फौजदारी कानुन अनुसार अनुसन्धान गर्नु भनेको हो। हेलचेक्राइ सम्बन्धी आरोप आकर्षित भए बढीमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिमाना हुन सक्छ। उनीहरूमाथि शासकीय अधिकारीको उचित प्रयोगप्रति उदासीन रहेका व्यक्तिहरूलाई साथ दिएको आरोप छ। ओली, लेखक र खापुङले गरेको हेलचेक्राइ पूर्ण काम उनीहरूको पूर्ण सहयोग र सहमत भएको अनि आयोगले थप 4 पदाधिकारीहरूमाथि पनि फौजदारी अनुसन्धानको सिफारिस गरेको छ। विभागीय सिफारिसमा परेकाहरू। जाँचबुझ आयोगले AIG Siddhi Bikram Shah, DIG Om Prakash Rana, SSP Bishwa Adhikari, SSP Deepak Shamsher Jabara र एसपी ऋषि राम कणेलमाथि कारबाहीको सिफारिस गरेको छ। शाह भदौ 23 मा नेपाल प्रहरीको अपरेसन प्रमुख थिएन भने राणा उपत्यका प्रहरी कार्यालयका कार्यवाह प्रमुख थिए। एसएसपी विश्व अधिकारी काठमाडौँ जिल्ला अधिकारी परिसरको प्रमुख थिए। एसएसपी जबरा उपत्यका प्रहरी कार्यालय कार्यरत थिए। अर्को एसपी ऋषिराम कणेल सिंहदरबार स्थित नेपाल प्रहरीको विशेष कार्य दलमा नेतृत्व गरिरहेका थिए।
जाँचबुझ आयोगले आफ्नो प्रतिवेदनमा भनेको छ, निजहरूले कर्तव्य पालनामा देखाएको कमजोरी र निर्वाह गरेको भूमिकाका लागि निजहरूलाई कारबाहीको सिफारिस गर्नुपर्ने आयोगले जानकारी दिएको छ। आयोगले सशस्त्र प्रहरी प्रधान कार्यालयका एआईजी नारायण दन्त पौडेल, काठमाडौँ सशस्त्र बाहिनीपति डीआईजी सुकेश कुमार श्रेष्ठ, विपद उद्धार युनिट सिना मङ्गलका एसपी जीवन केसीमाथि पनि कारबाहीको सिफारिस गरेको छ। राष्ट्रिय अनुसन्धान विभागका महानिर्देशक कृष्ण प्रसाद खनाल र काठमाडौँ जिल्ला प्रमुख एवं सह अनुसन्धान निर्देशक रिबेन कुमार गच्छदारमाथि पनि कारबाहीको सिफारिस गरिएको छ। आयोगले महत्त्वपूर्ण 4 स्थानको सुरक्षा चुकेको सैनिक पदाधिकारीहरूमाथि पनि कारबाहीको सिफारिस गरेको छ। राष्ट्रपति भवन शीतल निवासको सुरक्षा टोली प्रमुख सहायक रथी मनोज वैदरबार, बालुवाटारको सुरक्षा टोली प्रमुख सेना दिवाकर खड्का, सिंहदरबार सचिवालयको सुरक्षा प्रमुख सेनानी गणेश खड्का अनि संसद भवन बानेश्वर सुरक्षामा खटिएको नेपाली सेनाका सेनानी सन्तोष डुङ्गेल कारबाहीको सिफारिसमा परेका हुन्। उनीहरूमाथि प्रशासनिक प्रकृतिको कारबाही सिफारिस गरिएको छ। आयोगले मोटरसाइकलमा आएर बानेश्वरमा उत्तेजना फैलाउने र शान्तिपूर्ण प्रदर्शनमा रहेकालाई संसद भित्रतिर भवनतिर अग्रसर गराउने टीओबीका व्यक्तिहरूमाथि पनि अनुसन्धान गरेर कारबाही गर्नुपर्ने आयोगको दस्तावेजमा लेखिएको छ। खाडी क्षेत्रमा हजारौं अमेरिकी सैनिक प्रस्थान, खार्ग टापु नजर। इरानसँग युद्ध अन्त्यका लागि प्रयास भइरहेका समाचार आइरहेका बेला अमेरिकाले खाडी क्षेत्रमा हजारौं सैनिक पठाएको छ। इरानले अमेरिकी सैनिक खाडी देशहरूतर्फ परिचालन हुनुलाई इरानको कुनै टापु कब्जा गर्ने उद्देश्य हुन सक्ने आशंका गरिएको छ। इरानका सभामुख मोहम्मद मघेर घलिलाफले यदि कुनै छिमेकी देशले शत्रुहरूलाई इरानको कुनै टापु कब्जा गर्न सहयोग गरेमा त्यस देशमाथि पनि आक्रमण गर्ने चेतावनी बुधबार दिइसकेको छ। इरानी सेनाले शत्रुहरूको गतिविधि निगरानी गरिरहेको छ। यदि उनीहरूले कुनै कदम चाले भने हामी निरन्तर र कठोर रूपमा त्यस क्षेत्रमा त्यस क्षेत्रको देशको महत्त्वपूर्ण पूर्वाधार आक्रमण गर्नेछौँ, सभामुख गलिफाले सामाजिक सञ्जालमा छुट्टा छुट्टै पोस्ट मार्फत भनेका छन्। तर उनले देशको नाम भने खुलाएका छैनन्। केही विश्लेषकहरूले भने इरानी सभामुखको चेतावनी संयुक्त अरब इमिरेट्स UAE तर्फ लक्षित हुन सक्ने बताएका छन्। कतिपयको बुझाइमा उनले UAE लाई संकेत गरेका हुन्। उनले अमेरिकालाई खार्ग टापु कब्जा गर्न लागेको र गर्न सक्छ अल जजिराले लेखेको छ। खार्ग टापुमा अमेरिकाको नजर। अल जजिराका अनुसार अमेरिकाको नजर खार्ग टापुमा छ। खार्ग सानो र खुला टापु हो जुन इरानको मुख्य भूमिसँग नजिक छ। यो व्यापारिक र रणनीतिक हिसाबले संवेदनशील मानिन्छ। इरानको अर्ध सरकारी तिमसन समाचार एजेन्सीले एक अज्ञात सैन्य स्रोतलाई उद्धत गर्दै यदि इरान टापु वा अन्य कुनै क्षेत्रमा सैन्य कारवाही भयो भने इरानले रेड सागरको प्रवेशद्वार लडाईँको नयाँ मोर्चा खोल्न सक्ने पनि जनाइएको छ। अमेरिकी सञ्चार माध्यमहरूले पनि रक्षा मन्त्रालय पेन्टागनले खाडी क्षेत्रमा हजारौं हवाई सैनिक र जल सैनिक पठाइसकेको जानकारी दिएको छ। समाचारमा लेखिए अनुसार अमेरिकी सेनाको 82औं एयर एयरबोर्न डिभिजनका करिब 2000 सैनिकलाई खाडी क्षेत्रमा जान आदेश दिएको छ र 82औं एयरबोर्न डिभिजन भनेको अमेरिकाको सबैभन्दा छोटो परिचालन गर्न सकिने आकाशबाट प्यारासुट मार्फत निश्चित ठाउँमा उत्रिन सक्ने विशेष प्रशिक्षण आक्रमणकारी सेना हो। यसलाई सामान्यतः प्यारासुट फोर्स पनि भन्ने गरिन्छ। यसअघि नै दुई अमेरिकी मरिन ट्युयुक जल सैनिकको टोली प्रस्थान गरिसकेको छ। ठूला जहाजहरू सवार मरिन टुक डी मध्येको अब दुई ठाउँ गन्तव्यमा पुगिसकेको छ। यदि शङ्काका गरिरहे झैँ खार्ग टापु अमेरिकी सेना उत्रिएमा बाब अल मधिम समुद्रमा खतरा सिर्जना गर्ने सम्भावना उत्तिकै छ। बाब अल मन्दिरा कहाँ पर्छ, यो किन संवेदनशील छ? बाब अल मन्देब जलमण्डूप क्षेत्र अफ्रिका र एसियाको बीचमा पर्ने एक महत्त्वपूर्ण समुद्री मार्ग हो। यसले रेड सागर र एडन खाडीलाई जोड्न यसको एकतर्फी यमन एसिया र अर्कोतर्फ जिबुटी र इरिट्रिया अफ्रिका पर्दछ। यसले नजर हुँदै भूमध्य सागरमा जाने मार्गलाई जोड्ने गर्दछ। एसिया युरोप बीचको धेरै सामान यही बाटो ढुवानी गर्ने गर्दछन्। विशेष गरी तेल र ग्यास ढुवानीका लागि यो अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। विश्व ठूलो हिस्सा तेल र ग्यास यही मार्गबाट गुज्रिन्छ। यदि यस समस्या आयो भने तेल र ग्यासको आपूर्ति झनै प्रभाव भई विश्वभर झन मूल्य बढ्न सक्ने जानकारहरू बताउने गरेका छन्। अमेरिका, युरोप र मध्यपूर्वका देशहरूका लागि यो सैन्य रूपमा संवेदनशील क्षेत्र हो। त्यहाँ तनाव भयो भने जहाज आगमन रोकिन सक्छ। यदि त्यो बन्द भयो भने जहाजहरूलाई अफ्रिकाको दक्षिण घुमेर जानुपर्छ, जसले समय खर्च धेरै बढाउने गर्दछ। इरानी समाचार एजेन्सी तमिङलेका स्रोतका अनुसार उद्धत गर्दै आवश्यक परे इरान समर्थित यमनका हुबी विद्रोही समेत बाब अल मन्देब जलमार्ग नियन्त्रण गर्ने भूमिका खेल्नेमा पनि देखिएको छ। यो त थियो विदेशी समाचार। खार्स टापुमा के हुँदैछ र अमेरिकाले कसरी कब्जा गर्न लागेको छ भन्ने कुरा हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। अब भने लागौँ अब नेपालको सरकारले गर्न सक्ने काम शिक्षामा कस्तो देखिएको छ र अब नयाँ सरकारले शिक्षालाई कसरी लैजाला र कसरी काम गर्ला भन्ने धेरै नेपालीहरूको मनमा चासोको विषय रहेको अब यस सम्बन्धी समाचार हामीले तपाईँहरूलाई जानकारी दिँदैछौँ। यो पत्र लेखिरहँदा म एक चिकित्सक होइन, दुई चिकित्सक होइन, यो समाचार भनिरहँदा हजारौं चिकित्सकसँग मैले कुरा गरिसकेको छु। गरिबीको मृत्यु पैसा नहुनु कि राज्य नहुनु भन्ने सन्दर्भमा यति बेला बहस नै चलेको छ। नेपालमा स्वास्थ्य सेवा अधिकारबाट सरेर बजारको वस्तु बनेको छ। नेपालमा कुल स्वास्थ्य खर्चको झन्डै 58% नागरिकले आफ्नै खल्तीबाट बेहोर्नु पर्ने तथ्याङ्कले देखाएको छ। यसको अर्थ यदि तपाईँहरूसँग पैसा छैन भने रोग लागेपछि बाँच्ने छुट छैन। हरेक वर्ष हजारौं नेपाली परिवार स्वास्थ्य उपचारकै कारण गरिबी रेखामुनि धकेलिएका छन्। एउटा गम्भीर शल्यक्रिया, मृगौलाको डायलिसिस वा क्यान्सरको उपचारको मध्यम वर्गीय परिवारलाई सडकमा पुर्याइदिन्छ। के एउटा लोक कल्याणकारी राज्यका लागि यो लज्जास्पद विषय होइन? सरकारी अस्पतालको ढिला सुस्ती व्यवस्थापन कि षड्यन्त्र? सरकारी अस्पतालहरूमा हुने भिड र ढिला सुस्ती सबैले अनुभव गरिसकेको हुनुपर्दछ। यो कुनै नौलो होइन। वर्षौंदेखि संसाधनको कमी भनेर पन्छिने गरेको पाइन्छ। तर समस्या त्यो मात्र होइन, यो संरचनागत व्यवस्था पनि हो। काठमाडौँ लगायत देशका ठूला अस्पतालहरूमा बिरामीको चाप क्षमताभन्दा 4 गुणा बढी छ। जब एउटै मेसिनले 10 जनाको सट्टा 100 जनाको जाँच गर्नुपर्छ, तब मेसिन बिग्रन्छ, पालो ढिलो आउँछ र सेवा गुणस्तरहीन हुन्छ। यो ध्रुव सत्य कुरा हो। पछिल्लो चरणमा सरकारी अस्पतालहरूमा तथा स्वास्थ्य केन्द्रमा काम गर्ने र काम छल्ने बीचको भिन्न मेटिएको छ। राम्रो गर्नेलाई पुरस्कृत र नगर्नेलाई दण्ड नहुँदा प्रणाली शिथिल भएको छ। कतिपय अवस्थामा सरकारी सेवालाई जनाजान कमजोर बनाइएको कुरा पनि देख्न सुन्न सकिन्छ। यसले बिरामीलाई निजी अस्पतालमा गएर महँगो उपचार सेवा लिन बाध्य बनाउँछ। यो नीतिगत भ्रष्टाचारको एउटा नदेखिने पाटो पनि हो। स्वास्थ्य सेवा कमजोर हुनुका तीन मुख्य कारण। पहिलो, हामी ठूला ठूला भवन र टावरहरूमा अरबौं खर्च गर्यौं, सुरक्षा र पूर्वाधारमा पनि खर्च गर्यौं, तर गाउँको स्वास्थ्य चौकी एउटा रक्तचाप नाप्ने मेसिन दुसस्त राखेनौं। स्वास्थ्य सेवा दिने जनशक्ति थप्न सकेनौं। जब गाउँमा उपचार हुँदैन, सामान्य बिरामी पनि सहरका ठूला अस्पतालमा आउन बाध्य हुन्छन्। यसले एकातिर प्रणालीमा भार थप्यो अनि अर्कोतर्फ खाना, यातायात, बसाइको थप भार बिरामीलाई पर्ने गर्यो। दोस्रो, नेपालमा उत्पादन गरेका उत्कृष्ट चिकित्सक र नर्सहरू आज विदेश पलायन भइरहेका छन्। उनीहरूलाई स्वदेशमा न उचित सेवा सुविधा छ, न कार्यस्थलमा सुरक्षा नै छ। राज्यले उनीहरूलाई श्रमिकको रूपमा मात्र देख्छ, दक्ष पुँजीको रूपमा कहिले पनि देखेको छैन। उनीहरूले मेहनत गरेर पाएको दक्षता र दिएको समयको मूल्य अहिलेसम्म पनि हुन सकेको छैन। त्यसैगरी नम्बर 3, विश्व स्वास्थ्य संगठनका अनुसार कुल बजेटको कम्तीमा 10% स्वास्थ्यमा।